आजको विषयमा भन्नुपर्दा आजको हाम्रो खानपिन कार्यक्रम सकिएर त्यसपछि फोटो सेसन कार्यक्रम अनगोइङ छ यहाँ।
चलिरहेछ हैन।
यता यता अलिक यता यता ल यता है, यो पुण्यलाई नै हेर्ने, अगाडि नहेर्ने क्यामेरामा।
बाबा
डिभोर्स भने के भयो त, मिलिहाल्यो छोडी।
यता यता हेर, यता यता।
फोटो खिच्ने र खिचाउने चाहिँ यहाँनिर बसी बसी, अनि यहाँ त खतरा छ नि त। फोटो खिचाइ चाहिँ यो हो नि त। यो के हो, साउदी हो कि कतार हो?
यो चाहिँ यता देखाउनु, म इन्ट्रोडक्सन दिन्छु। हेलो गाइस, अहिले चाहिँ हामी साउदी अरेबियाको जुबेल सिटीमा छौँ र यो नेस्टोको छेउमा यो जुबेल पार्कमा रहेका छौँ।
हेलो साथीहरू सबैलाई नमस्कार है। आफ्टर लङ टाइम फेरि पनि म तपाईँहरूको माझमा आएको छु। अनि ड्युटी चाहिँ एकदमै व्यस्त भएको कारणले मैले भिडियोहरू बनाउन पाइरहेको छुइनँ। आज पनि म बाहिर निक्लिसकेको छु। अनि अहिले चाहिँ मैले भिडियो सुट बिहिबार बेलुका गरिरहेको छु। अनि यो 2-3 दिनपछि आउँछ भिडियो, किनभने म बिजी छु, ड्युटी गर्नु परेको कारणले भिडियो एडिटिङहरू गर्न पाउँदिनँ। अनि मलाई आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। म चाहिँ आज रुमदेखि बाहिर जुबेल सिटीतिर जान लागिरहेको छु टक्क। अनि साथीहरू आउँदै हुनुहुन्छ, म चाहिँ आज यहाँ पर्खिन्छु केही छिन, त्यसपछि हामी यो रोडबाट सरर ट्याक्सी चढेर अगाडि जान्छौँ। फाइनल्ली दुईजना साथीहरू चाहिँ आइसक्नु भएको छ। के छ अनि उमेश सर, आज त अनि तपाईँ पेन्ट लाएर आइदिनु भएको? हामी भेट भइसकेको छौँ तिनजना। अब ट्याक्सी चढेर हामी चाहिँ जुबेल सिटी जानेछौँ। हेलो गाइस, अहिले चाहिँ हामी जुबेल सिटीको मध्य बजारमा छौँ। अनि यहाँनिर चाहिँ आज एकजना बहिनीको बर्थडे भएको कारणले हामी चाहिँ हैदराबादी बिरयानी लिन गइरहेका छौँ।
एक महीना से केतना कहत।
यहाँ हैदराबादी बिरयानी पार्टी गर्ने भनेर हामी यहाँ दुईजना चाहिँ प्याकिङ बिरयानी लगेर अनि पार्कमा जाने भनेर हामी दुईजना चाहिँ यहाँ आएको छौँ भने अरू चाहिँ अर्कै ठाउँ गएको छ। अनि यो चाहिँ जुबेलको मेन बजार हो। अनि यो लाइनमा चाहिँ सबै कुराहरू पाउन सकिन्छ। अनि एक मान्छेको एकदमै धेरै चहलपहल छ आज छुट्टीको दिन भएको कारणले। अनि यहाँनिर चाहिँ हैदराबादी बिरयानी एकदम पपुलर पनि हो अनि मिठो पनि हुन्छ। अनि म र उमेश सर चाहिँ यहाँ हैदराबादी बिरयानी लिनको लागि आएका छौँ। अनि अरू साथीहरू चाहिँ उता फिस मार्केट गएको छ। अनि माछा पनि आज चाहिँ फ्राई गरेर खाने भन्ने कुरा आएको छ। बहिनीको बर्थडे चाहिँ अस्ति नै हो, तर टाइम नमिलेको कारणले अस्ति नै पार्टी दिने भनेर हामीलाई बोलाउनु भएको थियो, तर हामी अब ड्युटीको कारणले अनि त्यो दिन चाहिँ भेला हुन नसकेको कारण अनि आज छुट्टीको दिन अनि सबैको टाइम मिलेको कारणले खानपानको व्यवस्था भइरहेको छ। रोडको गल्ली गल्ली हिँडाइ भइरहेको छ। उमेश सर अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि हिँडिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ मान्छेको भिड। अब चाहिँ हामी हैदराबादी बिरयानी पाउने ठाउँमा आइपुग्न आँट्यौँ। यो पारीको लाइनमा चाहिँ पाइन्छ।
यो नयाँ हो, पहिला अलिकति सानो ठाउँमा थियो, अहिले चाहिँ अलिक ठुलो ठाउँमा छ। अझै बनाइसकेको रहेनछ नि त, यो यहीँ हो नि त, यहाँनिर अझै बनाइसकेको रहेनछ। यही हो, त्यसलाई प्याकिङ भनौँ है। अहिले चाहिँ हैदराबादी बिरयानी पाउने ठाउँमा आइपुगेको छ। यही हो, यही हो। अनि यहाँ यो हैदराबादी बिरयानी चाहिँ मान्छेको चाप एकदमै धेरै हुन्छ, एकदमै धेरै टेस्टी पनि हुन्छ। अनि त्यही भएर मान्छेको भिड एकदम धेरै हुन्छ। उमेश सर लाइनमा हुनुहुन्छ प्याकिङको लागि।
अनि उयो
प्याकिङ चाहिँ छिटो हुँदो रहेछ, हामीले प्याकिङ गरेर हिँडिसकेको छौँ।
अलरेडी गरेको
सो अलरेडी प्याकिङ गरेको हुँदो रहेछ, त्यही भएर प्याकिङ छिटो भयो। अनि त्यहीँ बसेर खाँदा चाहिँ एकदमै धेरै टाइम लाग्ने भएको कारणले हामीले प्याकिङमा आएको छौँ। चाँडा प्याकिङ गरेर हामी अगाडि बढिसकेका छौँ। पुरा उमेश सरले दुईवटा, मैले दुईवटा बोकिरहेको छु। अब हामी चाहिँ जुबेल पार्किङमा जानेछौँ। अनि यहाँबाट निकै टाढो छ जुबेल पार्किङ, हामी हिँड्दै जाने नै छौँ। हामी फिस मार्केटकै टार्गेट गरेर सिधा जाउँ न,
किन फिस मार्केट जानु?
अनि त्यसकै पछाडि त हो त्यहाँनिर एकै, तर त्यहाँ पनि छिटै हुन्छ होला। जुबेल पार्किङमा बसेर खानेकुरा छ। अहिले हामी चाहिँ कहाँ आइपुग्यौँ? सिटी फ्लावरको छेउमा आइपुगेछौँ। हामी बिरयानी बोकेर हिँडेको हिँडेकै 10 मिनट जति भइसकेको छ। अहिले हामी सिटी फ्लावर मार्केटको हामी अगाडि आइसकेका छौँ। अझै हामी जानुपर्ने चाहिँ यो पर देखिँदै गरेको सिटी फ्लावर हो, अनि त्योभन्दा हामी अझै अगाडि जानुपर्ने छ। त्यसको पछाडि चाहिँ अनि ठुलो पार्किङ छ यहाँ, जुबेल पार्किङ। यहाँ देख्न सक्नुहुनेछ यहाँ अगाडिको यो सिटी फ्लावर हो। यो उ त्यो छ नि सिटी फ्लावरको छेउको मेन्ट्रन्स कि के, त्यहाँ पनि राम्रो खानेकुरा पाउँछ अरे। मन्ट्स ऊ त्यो सिटी फ्लावरसँगै जोडिएको छ त, दामी हुन्छ अरे त्यहाँको। मन्ची कि के हो त्यो मन्ची देख्न सक्नुहुनेछ। यहाँ जुबेलको यो पनि ठुलो मार्केट हो सिटी फ्लावर।
मलाई चाहिँ गर्नु भन्नु नि।
म ठ्याक्कै छुट्टी सकेर यता आएको थिएँ क्या, अनि डिमान्ड गयो, नत्र म यो छोडिदिन्थेँ नि यहाँको कम्पनी। खल्ली बल्ली मलाई चाहिएको पैसा हो, मलाई चाहिएको पैसा हो, म जान्थेँ नि। म यहाँनिर 11 घन्टा पुरा काम गर्दा पनि त्यति आउँदैन। हिँड्दा हिँड्दा पसिनै पसिना भएको अवस्था छ। हामी दुईजना चाहिँ हिँडेको हिँडेकै छौँ। भनेपछि आज केटाहरूले हामीलाई अन्याय गर्यो होइन त, उनीहरू त्यहीँ हिँडेर गयो, हामीलाई बिरयानी लिएर आउनु भनेर गाह्रो बनाइहाल्यो। हामीले यहाँको पिज्जा पनि खाएको छौँ एकचोटि। के नेपालीहरू हुने यहीँ हो? होइन होला। अनि अहिले चाहिँ यहाँ साँझको कति बज्यो? 6 बज्यो। साँझको समयमा चाहिँ यस्तो देखिराखिएको राखेको छ जुबेलको दृश्य, जुबेल सहरको। कता हो? हामी रोडै रोड। अनि यहाँनिर सानो पार्किङ छ, यो चाहिँ फ्री पार्किङ हो। यहाँ पारी देखेको चाहिँ यो गल्फ एसिया हस्पिटल होइन, यो गल्फ एसिया हस्पिटल पनि देखिरहेछ। पहिला म यहाँनिर कम्पनीले मलाई यहीँ मेडिकल गराएको थियो। तपाईँहरूको पनि यहीँ होइन, गल्फमै होइन मेडिकल हो?
के होइन, मेडिकल जुबेल
कहाँ छ त्यो चाहिँ? हामी रोड क्रस गर्न गइरहेका छौँ। अब चाहिँ हामी हाम्रो डेस्टिनेसनमा पुग्न आँटेको छौँ। यहाँको यस्तो छ। यो के हो? ढुङ्गै हो? ढुङ्गाको वाल। यो खजुर जस्तो देखिने चाहिँ के हो? आज बिरयानी चाहिँ चिसो हुनेवाला छ। अनि यहाँ अगाडिको चाहिँ जुबेल महल हो, यहाँ देखिँदै गरेको। हामी फाइनल्ली जुबेल पार्क चाहिँ आइसकेका छौँ। अब साथीहरूसँग कन्ट्याक्ट गरेर कहाँ छ उनीहरू, हामी त्यहाँ जानेछौँ। फ्रेममा छ सर। अनि हिँड्दा हिँड्दा पसिना आइसकेको छ। अनि पार्क चाहिँ यस्तो छ यहाँनिर। यो चाहिँ एक साइड मात्रै हो, एकदमै ठुलो छ यो। अनि यहाँनिर चाहिँ गाउँघरकै भाइ पाउँछ, गाउँघरकै जस्तो मकैहरू अनि बदामहरू चाहिँ यहाँ पोलेर भुटेर बेच्ने पनि गर्दछ यहाँको दिदीबहिनीहरूले। अहिले पहिला चाहिँ यहाँको दिदीबहिनीहरूले केही गरेको हुँदैन थियो, अहिले चाहिँ यहाँनिर पनि अलिक खुल्नु थालेको छ। यहाँको कानुनहरू अलिकति परिमार्जित हुनु थालेको छ होइन, नत्र त कहाँ यहाँनिर दिदीबहिनीहरूले त्यसो गर्थ्यो त।
ओपन
धेरै ओपन भइसकेको छ अहिले। अनि यो पश्चिमदेखि छिर्ने ठाउँ चाहिँ यही हो होइन। हामी छिर्नु हुँदैनौँ, उनीहरू अनि कहाँ छ नि?
किन उनीहरू चाहिँ यही भित्र
फिस मार्केटमा होला क्या,
हुन्छ यतिखेर। त्यो पनि सबै चाहिँ किन जानु?
कल गर्नु न त। यस्तो छ, एकदम रमाइलो छ। आज छुट्टीको दिन भएर एकदमै भिड पनि रहेछ, कति साह्रो मान्छे। यो साइडमा धेरै छ अझै।
कालोले त अनि म त जान्न, यतै बस्छु भनेको
एकजनालाई सोहनलाई मिस कल गर्नु नि, उसकोमा फेरि कल छ।
तिम्रोमा छैन?
अहिले चाहिँ हामी यहाँ फिस मार्केटमा छौँ। अनि हाम्रो अर्डर चाहिँ यहाँभित्र आउँदैछ। यहाँ अमृत सर र कविताले पर्खिरहेछ। यो चाहिँ पुरा फिस मार्केट हो। यहाँनिर चाहिँ अब फ्राई गरेर पनि दिने भएको कारणले यहाँ किन्यो अनि भित्र फ्राई गर्ने ठाउँ छ। यो एरिया चाहिँ पुरै जुबेलको यो फिस मार्केट हो। अनि यहाँ एक दुईवटा पसल चाहिँ ऊँटको मासु पनि पाइन्छ, क्यामेल। अनि क्यामेल चाहिँ फेरि यहाँको राष्ट्रिय जनावर पनि हो। अनि एकदमै ठुलो छ यो फिस मार्केट। अनि यहाँदेखि यस्तो पुरै छ, यहाँ माथिबाट हिँड्ने बाटो पनि छ। उमेश सरले चाहिँ ठुलो पानीको जार किनेर आएछ। भइसकेको हो, भइसकेको हो।
Shall we move?
हाम्रो टोली चाहिँ जम्बो टोली यही होइन, हाम्रो टोली चाहिँ यहीँ तारा दिदी, पूर्ण, अमृत सर, सोहन सर, उमेश सर, कविता अनि
होइन, यिनीहरू अर्कै कन्ट्रीको।
यहाँ रेस्लिङ हुँदै रहेछ तर छुट्टिसकेको अवस्था, रेस्लिङ खेलिरहेको छ। हाम्रो टोलीहरू चाहिँ यहाँनिर छ। आज कविता बहिनीको चाहिँ बर्थडे, ए जन्मदिन भन्छ होइन नेपालीबाट। तारा दिदी जन्मदिन भन्छ होइन? खोइ जन्मदिन चाहिँ कसको अरे?
अगाडि जान्छ।
ए अगाडि हिँड्ने मान्छेको चाहिँ जन्मदिन अरे। लास्टमा चाहिँ भिडियो भइरहेको छैन।
ल
ल ल ल ल ल ल
पूर्णकै उयो भन्दा खोइ ल
के
यता आऊ।
कता कता जाने हो? दिइरहेछ दुईजनाको
होइन हौ, त्यो बर्थडेमा हिँडेको
फोटो खिच्ने कसैको चाहिँ कता बस्ने, अलि डाँडा डाँडामा हो। हामी पार्किङ कहाँ बस्ने हामी? ओ उमेश सर अलि उता जाउँ हौ, वासरुम यता छ र अगाडि हो तल। यहाँ चाहिँ कहाँ बस्ने भनेरै पुरा वाद विवाद भइरहेको अवस्था। आज बही
यो यहाँनिर सोपडा बस्छ नि त यार।
अनि लगभग 7 बज्न आँटेको छ बेलुकीको समय। अनि यस्तो यहाँको भ्युज यस्तो देख्न सक्नुहुनेछ।
हेलो गाइस, फेरि पनि तपाईँहरूलाई यो प्रकाश लावतीको हाम्रो के भन्छ झापाली प्लस इलामेली पानीको हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु।
फर्स्ट फेस त फेरि मेरै सो हुन्छ कि होइन? के हो यो? ए म त खानेको
यता हुनुहुन्छ हाम्रो पूर्णजी, यता हाम्रो सेफ्टी अमृत हुनुहुन्छ फ्रम अल यामामा कम्पनी।
गाइस। ल यसलाई चाहिँ
यता फार्मको कम्पनीको सिनियर सुपरभाइजर उमेश हात धुँदै हुनुहुन्छ।
चाउडले हो खाना एउटा उयो ल यो माछा
यता तारा सिस्टर हुनुहुन्छ यता। अनि आजको हाम्रो बर्थडे
ओइ बर्थडे
गर्ल हाम्रो यो क्राउन ल्याउनु बिर्सेछौँ होइन।
कतिचोटि लाउनु?
अनि के भन्छ कविता हुनुहुन्छ।
फेरि पनि लाउनु, जतिचोटि खायो त्यतिचोटि लाउनु।
अनि यता हाम्रो कविता सिस्टरको सुपरभाइजर के के अरे मिस कमला हुनुहुन्छ। अनि यता चाहिँ यो
ल हात धुनु हुने।
अमला होइन, अमला। अमला।
अमलै हो होइन, अघि मैले नाम भन्दा अमला भने जस्तो सुनिरहेको थिएँ कि
अनि कसरी तपाईँले अघि कमला पनि भन्नुभयो,
अमला हो कि अमला? कमला पनि हो, अमला पनि हो।
हामीलाई यहाँ कन्फ्युज गरिराख्नु भएको छ चेलीबेटी टोली भएर गाह्रो छ, गाह्रो छ।
तपाईँले त्यसो भए हामीलाई सस्पेन्ड
ए यहाँ चिसो सर्भ हुँदैछ, चिसो सर्भ हुँदैछ।
हात धुने हो।
पूर्णजी एकदमै चिसो सर्भ गर्दै हुनुहुन्छ। यता अमृत सर पनि। यार यो क्यामेराम्यान त जहिले पनि कहिले पनि आउँदैन त यार।
हाम्रो बहिनी कविताको जन्मोत्सव। अनि शिला दिदी, तारा दिदी, अनि हामी सबैजना अब चाहिँ हामी
ओ मेरो चाहिँ एउटा हान्नु थियो, क्यामेराम्यान चाहिँ कहिले पनि आएन क्या, गाह्रो छ यार।
बिरयानी। अनि X23ले चाहिँ हान्नुपर्ने भयो नि त यता फोटो
धन्यवाद।
ठिक छ, नो प्रब्लम।
माछी
देखाउनु त मजाले।
यम्मी।
सबै ठिक, सबै ठिक छ कि।
आगन
हस् न।
आँट्दैन उसको मुखमा त, मान्छे मात्रै ठुलो मुख सानो।
आगन आगन।
हामीले रुममा लान्छौँ नि माछा, सोन सरले खास के बनाउनु भन्नु।
म चाहिँ जहिले मेरो चाहिँ यही हो क्या, फेरि केटाहरूले मेरो भावना बुझ्दैनन्, के गर्नु गाह्रो छ।
अरू त त्यस्तो माछा चाहिँ खाम।
सबैभन्दा धेरै खाने मान्छे चाहिँ पूर्ण।
मै हो, मै हो के सुन्छ, किन शर्माउने?
के को बिरयानी हो?
छ त हौ मटन।
कहाँ हो?
हामी फाइनल्ली खानाहरू खाइसकेका छौँ। अनि हामी फोटो सेसनमा छौँ।
ओ यता हेरौँ न कविता
क्यामेराम्यान पनि दुईजना हुनुहुन्छ अनि यता फोटो खिच्ने चारजना भनेपछि ए तिनजना, खिचाउने भन्दा खिच्ने धेरै। अनि एउटाले धेरै खाएर यहाँ बिहोस भइरहेको अवस्था। ओ कविता, ए धेरै खाने मान्छे यस्तो हुन्छ।
सुरुमा एउटा रेडी
जन्मदिन यो मान्छेको हो।
पठाइदिनु है सबै फोटो।
ल ल ल यता आऊ, रेडी हेरौँ न यहाँ।
म यसरी बसिरहेको अवस्था। अब हामी रुम जाने तर्खरमा छौँ। अनि यो चाहिँ जुबेल रहेको यो जुबेल पार्क एकदमै ठुलो छ।
एउटा
एउटा हाफ।
कोपीलाई पनि खिचिदिनु हाम्रो दिदीलाई।
स्टाइलै आउँदैन कस्तो स्टाइल नभए पनि हजुरको
स्टाइल जस्तो
क्यामेराम्यान
पेटभित्र
यो मान्छेले साह्रो उयो गर
पेटभित्र भनेर नि।
यता हेर्नु तपाईँ रेडी
सबैजना अनि आफ्नो परिवारसँग आएर यहाँनिर चाहिँ कोही खाइरहेको छ, कोही गफ गरिरहेको छ।
के यार फोटो खिच्न पनि थर्काउँछ नि पुरै।
अनि
दाइहरू खिच न।
सोन सरको पनि फेस फोटो सेसन चलिरहेको अवस्था। यता दिदीहरू चाहिँ।
मलाई फोटो खिच्नु वास्तवमा मनै पर्दैन क्या। मेरो फेसबुकमा हेर्नु त म तिनवटा फोटो छ होला,
ओके।
म जहाँ पनि फुटाइहाल्दिनँ त।
सोन सर, आजको विषयमा के भन्नुहुन्छ?
भयो त अनि क्यामेराले त फोटो के भन्नु बोकेर गइसकेछन्।
यहाँ हो, यहाँ तपाईँ त अनि
तन्किन्छ मेरो
ए आजको विषयमा भन्नुपर्दा आजको हाम्रो खानपिन कार्यक्रम सकिएर त्यसपछि फोटो सेसन कार्यक्रम अनगोइङ छ।
चलिरहेछ होइन?
यहाँ हाम्रो आजको बर्थडे गर्ल प्लस मोडल उहाँ हुनुहुन्छ Miss Kabita, all the way from कुन ठाउँको, दाङ घराईबाट हुनुहुन्छ।
model दाङ
र हाम्रो चाहिँ सकिसक्यो अनि एकजना हाम्रो कमला सिस गइसक्नुभयो, बाँकी यहाँ एकछिन फोटो खिचेर जाने कुरो छ।
अमला हो।
ओके,
तपाईँ अलिकति त्यो मुस्कान दिनु त।
अनि हाम्रो दिदी चाहिँ अनि पुरै खतरा पोचमा, चस्माको के भन्छ यसलाई, स्टाइल, चस्मा चाहिँ
यस्तो मुस्कान दिन पर्ने भएको फेरि मान्छेहरू ढल्छन् कि फेरि
उहाँ डिलर हो।
स्टाइलिस, अनि पुरा अनि चस्मा पनि दुई दुईवटा। अनि हाम्रो शिला दिदी चाहिँ पुरा
क्याच क्याच
यो त के यो झगडा परेर बसे जस्तो पोच भएन।
निराश भएर बसेको जस्तो। गाइस, अब फाइनली हामी चाहिँ यो पार्कबाट निस्किसकेका छौँ। अब हामी चाहिँ रुम जाने तर्खरमा छौँ। अनि यहाँ दिदीबहिनीको चाहिँ ट्याक्सी आउँदैछ, त्यही भएर हामी यहाँ बसिरहेछौँ। अब उहाँहरू पनि जानुहुँदैछ, हामी पनि ट्याक्सीमा जानेछौँ।
आउँछ त है।
अनि यो चाहिँ जुबेल पार्क हो। यस्तो छ यहाँको अवस्था, देख्न सक्नुहुनेछ। यहाँको अवस्था यस्तो, पुरा लाइटिङ गरेको छ। हेलो दाजुभाइ दिदीबहिनीहरू, यो के हो, साउदी हो कि कतार हो?
फेरि एउटा के हो युनाइटेड स्टेट
यो चाहिँ यता देखाउनु, म इन्ट्रोडक्सन दिन्छु। हेलो गाइस, अहिले चाहिँ हामी साउदी अरेबियाको जुबेल सिटीमा छौँ र यो नेस्टोको छेउमा यो जुबेल पार्कमा रहेका छौँ।
हो।
साथमा हुनुहुन्छ सिस्टर तारा, कविता, पूर्ण र उहाँहरू सबैजना के हुनुहुन्छ
अब हामी कहाँ जान आँटेको छौँ? रुम जान आँटेको छौँ।
यहाँनिर
हामी गाडीको पर्खाइमा छौँ। अनि यो रोडमा चाहिँ एकदमै राम्रो लाइट।
रामविलास।
अनि दिदीबहिनीको चाहिँ गाडी आइसकेको छ। भाइ कैसा है? अच्छा है, ठिक है ना? ठिक है ना? ओके,
ए कस्तो अहिले त्यसले लिएर यसलाई बाई बाई।
ल ल मालिक नि कविता अगाडि।
मालिक त्यहाँ अगाडि हो। ल बाई बाई मालिक।
ल बाई, ओ जा रहा हो दोस्रामा।
अभी हम जा रहे हैं।
हामी उनीहरू गइसकेको छ, अब हामी यो ट्याक्सीमा जानेछौँ। हुन्छ, यतिन्जेलसम्म तपाईँहरूले हेरेर साथ दिनुभयो, सबैलाई धन्यवाद भन्दै आजको भिडियोलाई म यहीँ बन्द गर्न चाहन्छु।
अहिले भन्नु सिधा।